डाक्टर तेज रोकाजी, यहाँलाई पडकास्टमा स्वागत छ।
हस्, धन्यवाद। जय मसीह।
अहिले पछिल्लो समय निकै चर्चामा आइराखेका विषय पशुपति परिसरमा जुन कोटीहोम सञ्चालन भयो त्यसप्रति हाम्रो कुनै आपत्ति केही विमति केही पनि छैन। संविधान त देश धर्मनिरपेक्ष छ, सबै धर्मावलम्बीहरूले आफ्नो आस्था अनुसार अभ्यास गर्न पाउने होइन, त्यसलाई अभ्यास गर्न पाउने सबैलाई त्यो अधिकार संविधानले सुनिश्चित गरेको छ। त्यसमा चाहिँ कुनै प्रश्न छैन। तर जुन कथावाचिकाहरू आउनुभयो, केही कथावाचक पनि आउनुभयो, उहाँले त अलि यो देशको राष्ट्रियतालाई पनि अलि अप्ठ्यारो पार्ने खालको कुरा पनि गरिदिनु भयो उहाँले होइन। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? पछिल्लो समय एउटा सामाजिक अभियन्ता हुनुहुन्छ तपाईँ होइन?
हुन्छ, धन्यवाद छ। अब मैले एउटा नागरिकको हिसाबले र एउटा सामाजिक एउटा अभियन्ता अथवा समाजको हितको निम्ति एउटा अग्रसर भएर काम गर्ने एउटा नेतृत्वको हिसाबले चाहिँ यसो हेर्दाखेरि चाहिँ अब नेपालको संविधानको प्रस्तावनामा नै सबै जाति धर्म संस्कृति भनेर जुन प्रकारले गरिएको छ र थुप्रैवटा प्रावधानहरू चाहिँ एउटा धेरै हदसम्म लोकतन्त्रको र मानवाधिकारको प्रत्याभूति दिने र स्वतन्त्रता दिने जुन छ त्यो चाहिँ सदुपयोग गर्न पाउनु सबैको अधिकार हो। अब यसो भन्दै गर्दाखेरि चाहिँ राज्य जुन धर्मनिरपेक्ष भनिएको छ, तर अब त्यो निरपेक्षलाई चाहिँ अब त्यहाँनिर अलिक फरक तरिका अथवा गलत परिभाषित गरिएको छ, भाष्यमा समस्या छ। अब निरपेक्ष भन्ने बित्तिकै धर्मविहीन राज्य हो, तर अब त्यहाँ चाहिँ के भनेको छ भने अब सनातनदेखि चलिआएको फलानो भनेर एक प्रकारले अनि त्यो आफैमा चाहिँ
धर्म संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्नुपर्ने भन्ने क्लज राखिएको छ
त्रुटि हो भन्ने चाहिँ मेरो बुझाइ हो। अब जुन अहिले भर्खरै तपाईँले उठाउनु भएको कुरा छ काठमाडौँको पशुपति प्राङ्गणमा जुन कोटी होम लगाइएको छ, अब त्यो उहाँहरूको अधिकार हो, आस्था हो, अब त्यसमा हाम्रो केही पनि उ त छैन। तर त्यसो भन्दै गर्दाखेरि अब अरू कुनै समुदाय अथवा अरू कुनै आस्थाका व्यक्तिहरूले त्यस्तो प्रकारको अभ्यास गर्दाखेरि पनि त्यही प्रकारको व्यवहार हुनु पर्यो जुन अहिले त्यो समूहको लागि जुन व्यवहार गरिँदैछ। भलै त्यहाँनिर कतिवटा भाष्यहरू अब जो व्यक्तिहरूलाई एउटा वाचनको लागि ल्याइएका छन् विभिन्न देशहरूबाट, उहाँहरूको व्यवहार, बोली अथवा ती सबै कुराहरू अब हामीले भनिराख्नै परेन, अब छ्यास छ्यास्ती नै एकदमै मिडियामा आएको कुरै हो।
सोसियल मिडियामा जहीँ तहीँ, र त्यसको विरोध पनि भइराखेको छ नि,
र इभन उहाँहरूकै एउटा भक्तहरूले पनि र उहाँहरूलाई नै पछ्याउने उहाँहरूको त्यही आस्थामा रहेकाहरूले पनि त्यो कुरालाई विरोध गरिराख्नु भएको छ, कतिवटा कुराहरू मिलेन भनिराख्नु भएको छ होइन।
विरोध गरिराख्नु भएको छ।
कहिलेकाहीँ अब ज्ञानको कमी हो कि भन्ने पनि लाग्छ, कहिलेकाहीँ अलिकति बढी त्यसलाई एउटा आफूले अरूलाई चाहिँ केही पनि होइन, म नै सर्वेसर्वा हुँ भनेर त्यो प्रकारको एउटा प्रस्तुति हो कि जस्तो पनि देखिन्छ। त्यसले गर्दा अब त्यो कुरालाई अलिकति नेपाल सरकारले र यो संविधानलाई कार्यान्वयन गर्ने पक्षहरूले र नागरिकहरूको समान रूपमा जुन प्रकारको अधिकार छ त्यो अधिकारलाई सुनिश्चित गर्ने हिसाबले नै व्यवहार गर्नुपर्छ। र आउने दिनहरूमा कतिवटा कुराहरूलाई चाहिँ हामीले विशेष गरेर राष्ट्रियताको कुरा आउँदै गर्दाखेरि चाहिँ जसले जे बोल्न मन लाग्यो त्यही बोल्न चाहिँ पाइँदैन भन्ने जुन संविधानले पनि राष्ट्रियताको विषयमा अखण्डताको कुरा गरेको छ त्यसलाई खलल पार्ने कुनै पनि प्रकारको गतिविधि या समूहबाट हुन्छ भने त्यसलाई चाहिँ राज्यले निगरानी गर्नुपर्छ, त्यसलाई चाहिँ एकदमै राम्रोसँगले त्यसको छानबिन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
उल्टो संरक्षण गरेर प्रश्रय दिए जस्तो देखियो नि त। जस्तो पछिल्लो पटक त्यही क्रममा भारतबाट अर्को कथावाचक आयो होइन, के महाराज भन्ने व्यक्ति, अनि उनले चाहिँ चाइनालाई केन्द्रित गर्दै चाइनाको त के हामी नेपालीहरू अब के अरे भारतीय भारत नभएर त तिमीहरूको यहाँ त भ्रमण गर्न कोही तीर्थयात्रीहरू कोही पनि आउँदैनन्, तिमीहरूलाई चाइनाभन्दा हामी भारतसँगको राम्रो छ, फाइदा छ तिमीहरूलाई, तिमीहरू देशको लागि भनेर त्यो पनि त त्यस्तो अवस्थामा भन्न मिल्ने कुरा त होइन नि त होइन।
हो हो हजुर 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 हो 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 हजुर। अब नेपाल चाहिँ आफ्नो छिमेकी, दुवै छिमेकी जो ठुला राष्ट्रहरू छन् दुवैसँग एउटा समदूरीको होइन, एउटा समान एउटा सम्बन्ध अनि एउटा कूटनीतिक सम्बन्ध राख्ने देश हो र कसैप्रति कमी या बढी भन्ने खालको त्यस्तो छैन। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि एउटा अमुक व्यक्तिले कुनै पनि एउटा नाममा अथवा आस्थाको नाममा या कुनै प्रकारको नाममा आएर जुन राष्ट्रको भूगोलमा उसले पाइला टेकेको छ त्यही भूगोललाई नै नोक्सान हुने प्रकारले, हानि हुने प्रकारले सम्बन्धलाई शान्तिप्रिय बनाएर मजबुत बनाउनु पर्ने ठाउँमा अझ त्यसलाई कमजोर बनाउने प्रकारले कुनै पनि प्रकारको गतिविधि गर्छ भने त्यसलाई चाहिँ अब एउटा सरकारवाला निकायले, अब राज्यले अथवा यस खास गरेर सरकारले चाहिँ त्यसलाई निगरानी गर्नुपर्छ र त्यस्तो कुराहरूमा कडी कडी कडाइ गर्नुपर्छ भन्ने चाहिँ एउटा आम नागरिकको पनि यो बुझाइ हो। अब अन्धभक्त बन्न सकिँदैन, भक्त बन्न पाइयो, तर अन्धभक्त बनेर कुनै पनि समुदायलाई या कुनै पनि आस्थालाई या कुनै पनि भूगोललाई र देशलाई अपमान गर्छ, हानि गर्छ भने त्यो एबिसिडी जसुकै होस् त्यसले कानुनको दायराभित्र आउनुपर्छ भन्ने नै लाग्छ मलाई चाहिँ।
त्यसमा चाहिँ राज्य चनाखो तटस्थ रहनु पर्यो।
चनाखो हुनु पर्यो, तटस्थ पनि हुनु पर्यो। राज्य चाहिँ, राज्य त सबैको हो, त्यहाँभित्र हुने सबैको हो नि त, त्यो चाहिँ उच्च तटस्थ रहनुपर्छ।
कथावाचिका जो बेलायतबाट आइन् नेपाल, उनको भव्य स्वागत गरियो नेपालमा। उनले चाहिँ सिंहको गोरु भोजन, गोरुको चाहिँ मयूर, मयूरको सर्प भोजन हो भनेर भनिन्।
मयूरको चाहिँ सर्प।
सिंहको अत्यन्त प्रिय भोजन भनेको गोरु, गोरुको अत्यन्त प्रिय भोजन भनेको मयूर।
पछि उनले सरी पनि भनिन् होइन, मैले गल्ती गरेँ, टङ स्लिप भयो भनेर भन्ने जस्तो कुरा पनि गरिन्, मिडियामा आयो। त त्यसलाई मिडियाले एकदम पोजिटिभली लिए कि नेपालको मेन मिडियाले गल्ती गर्यो, गल्ती भन्यो भनेर। तर त्यस्तै प्रकृतिको गल्ती कोभिड ताका 2019मा पोखराका पास्टर केशव आचार्यले त्यही कोभिडको समयमा चाइनाका जनताहरूलाई परमेश्वरको निगाह छ, ईश्वरको निगाह छ, हामी प्रार्थना गर्छौँ केही नहोस् भनेर उनले भन्दाखेरि अफवाह फैलाएको न्युमा उनलाई प्रहरीले गिरफ्तार गर्यो। धेरै ठाउँमा एक जिल्लादेखि अर्को जिल्ला पुग्दा पुग्दै उनी डोल्पासम्म चाहिँ पोखरादेखि हुँदै डोल्पासम्म उनी कारागारसम्म बस्नु पर्यो। यस्तो हुन्छ धर्मनिरपेक्ष भएको देशमा, लोकतान्त्रिक गणतन्त्र, संविधान त सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको यो देशमा यसरी के अरे राज्य यसरी प्रस्तुत हुँदाखेरि कसरी धर्मनिरपेक्षताको यो समान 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 रूपमा व्यवहार भयो राज्यबाट भनेर कसरी भन्न सकिन्छ?
हजुर, हस्, धन्यवाद छ। तपाईँले राम्रो विषय उठाउनुभयो। मैले पनि अब केशव आचार्यजीको बारेमा पनि सुने, उहाँको घटनाक्रम, उहाँले के कस्तो कुराहरू सामना गर्नु पर्यो र अहिले यो भर्खरै मिडियामा छ्यापछ्याप्ती आएको हाम्रो बेलायतबाट आउनुभएको एकजना वाचिका होइन, चन्द्रकला देवी चन्द्रकला, उहाँको बारेमा पनि सुने।
चन्द्रकला
अब यो दुइटै कुरालाई हामीले हेर्दाखेरि के देखिन्छ भने अहिले पनि नेपालमा समानता अथवा एउटा पूर्ण लोकतान्त्रिक स्वतन्त्रता अथवा आस्थाको स्वतन्त्रता चाहिँ अझै पनि पूर्ण रूपमा चाहिँ अभ्यस्त भइसकेको छैन भन्ने कुरा चाहिँ देखिन्छ। अनि त्यो माथि पनि यहाँनिर चाहिँ अब बहुमतले अल्पमतलाई चाहिँ एउटा जुन प्रकारको थिचोमिचो गर्ने, एउटा त्यसलाई चाहिँ अन्याय अत्याचारभित्रै एउटा अलिकति दबाएर लाने जुन खालको प्रवृत्ति छ, अहिले पनि त्यसमा परिवर्तन आएको छैन भन्ने देखिन्छ। अब यी कुराहरूलाई हामीले अबको पुस्ताले, खास गरेर शिक्षित वर्ग, अबको अहिलेको युवा पुस्ता जसले चाहिँ अग्रगमनलाई ध्यान दिइरहेका छन्, हामी अगाडि बढ्नुपर्छ र विश्वव्यापी बजारसँग प्रतिस्पर्धा गर्ने हैसियतमा हामी जानुपर्छ भन्ने जुन पुस्ता छ, यो पुस्ताले यस्ता कुराहरूलाई गम्भीर रूपमा हामीले विचार विमर्श गर्नुपर्छ भन्ने लाग्छ। अनि साथसाथै अब हामी एउटा शिक्षित पुस्ता र अलि युवा पुस्ता र अग्रगमनको लागि अगाडि बढेका मान्छेहरूले अब हाम्रा पिता पुर्खाहरूले जे जे गर्दै आए विसङ्गति, विकृति अथवा रीति कुरीतिहरूलाई हामीले कुनै पनि नाममा डर, त्रास या नाता गोताको आधारमा हामीले त्यसलाई मान्नै पर्छ भन्ने चाहिँ अब त्यो मान्यताबाट हामी मुक्त हुनुपर्छ भन्ने लाग्छ। अब अघि तपाईँले उठाउनु भएको चर्चा मैले पनि सामाजिक सञ्जालमै सुने कि त्यो वाचिकाले भन्दै हुनुहुन्थ्यो सिंहको भोजन चाहिँ गोरु, गोरुको भोजन चाहिँ मयूर र मयूरको भोजन सर्प र अनि सर्पको मुसा भनेर भन्दै हुनुहुन्थ्यो।
गोरु
अब उहाँको आफ्नै कुरा सुन्दाखेरि पनि उहाँ एउटा साइन्सको पनि विद्यार्थी हुनुहुँदो रहेछ। फेरि यो भनिएकै अहिलेसम्मकै सबैभन्दा कान्छो वाचिका भनेर पनि भनिएको थियो, तर अब उहाँ त अहिले मास्टर गर्दै हुनुहुँदो रहेछ। अब एकदमै कान्छो वाचिका अब मास्टर गर्ने हैसियतमा पुगिसकेको व्यक्ति कसरी कान्छो हुन सक्छ, मतलब कति त्यति सानो भन्ने पनि लिन मिलेन, अल्प ज्ञान भयो।
बेलायतमा यो अल्पज्ञान भयो नि त,
त्यसले गर्दा अब त्यो कुरा अब जिब्रो लरबरियो अथवा जिब्रो चिप्लियो भन्ने कुरा मान्न सकिएला, अथवा मान्छे हो, किनभने ईश्वरले मात्रै गल्ती गर्नुहुन्न, त्योभन्दा बाहेक अरू जसले पनि गल्ती गर्न सक्छ त्यसलाई हामीले सामान्य रूपमै लिन सक्छौँ।
गल्ती हुन्छ।
उहाँले त्यसलाई स्वीकार्नु पनि भयो। तर जब उहाँको भक्त गर्नेहरू छन्, साँच्चीकै उहाँहरूले अन्धोपना प्रस्तुत गरिरहँदाखेरि चाहिँ त्यो चाहिँ अलि हास्यास्पद नै लाग्छ कहिलेकाहीँ, होइन? उहाँले नै स्वीकारिसक्नुभयो मेरो जिब्रो चिप्ल्यो अथवा यो मिस्टेक भयो भनेर, अनि उहाँहरूले तर्क गरिराख्नु भएको छ के अरे मैले त यो पनि सुने कि अब मयुर एउटा फुल हुन्छ अरे, के अरे हुन सक्ला फुल पनि होला, तर त्यहाँ त उहाँले स्पष्टै भन्नुभयो नि त मयुरको भोजन फेरि सर्प भनेर, भनेपछि त्यहाँ त प्राणीकै कुरा आयो नि। त्यसले गर्दा त्यो हिसाबले यस्तो खालको अफवाहको पछाडि अथवा जे बोल्दिँदा पनि हुन्छ र त्यसमा हामीले ताली नै ठोक्नुपर्छ, त्यसमा हामीले अन्धधुन्धसँगले पछ्याउनुपर्छ भन्ने मान्यताबाट अबको आधुनिक 21औँ शताब्दीमा हाम्रा समाजका बुजुर्ग व्यक्तित्वहरू चाहिँ माथि उठ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अब आस्थाको हिसाबले जे उचित छ, न्यायोचित छ, कानुनले वर्जित गरेका कुराहरू बाहेक जे जति कुराहरूमा उसले स्वतन्त्रतापूर्वक अधिकार अभ्यास गर्न पाउने हक छ त्यो एबिसिडी जोसुकै होस्, जुनसुकै जात, भाषा, धर्म या भूगोलमा रहने त्यो राज्यभित्रको व्यक्तिहरू हुन्, उनीहरूलाई समान रूपले व्यवहार गर्नुपर्छ र त्यो कानुनलाई म पालना गराउँछु, कानुनलाई म कार्यान्वयन गराउँछु र म कसैप्रति भेदभाव गर्दिनँ, म देश र जनताका लागि चाहिँ सेवा गर्छु भनेर जसले शपथ लिनुभएको हुन्छ उहाँहरू यो विषयमा निकै नै सचेत हुनुपर्छ। नत्र भने अहिले अब हामी देख्छौँ विभिन्न ठाउँमा विभिन्न घटनाहरू घटिरहेका छन्। जनताको विद्रोहलाई संसारमा कसैले पनि नजरअन्दाज गर्न सक्दैन अनि त्यो कुराको सामना हामीले गर्नु नपर्ला भन्न सकिँदैन। त्यसैले हामीहरू चाहिँ एकदमै त्यो विषयमा सचेत हुनुपर्छ र हामीले सही तरिकाले हरेक कुराको मूल्याङ्कन पनि गर्नुपर्छ र त्यही अनुसारले हामीले समर्थन गर्ने या नगर्ने कुराको निकोल हुन्छ भन्ने लाग्छ मलाई।
यदि केशव आचार्यको ठाउँमा यस्तै कथावाचिका अथवा कथावाचक कसैले त्यस्तो अभिव्यक्ति दिएको भए उनीमाथि धरकपट र राज्यबाट त्यस्तो दमन हुन्थ्यो कि हुन्थेन होला?
अब अहिलेको यो
कारागार चलान हुनु पर्थ्यो कि पर्थेन होला?
घटना परिघटनालाई हेर्दाखेरि चाहिँ सायद हुन्थेन भन्ने नै लाग्छ, होइन? किन भन्दाखेरि
के बहुसङ्ख्यकले अल्पसङ्ख्यकलाई हेपेकै हो त त्यसो भए?
त्यो हिसाबले चाहिँ त्यसलाई हामीले मान्न सक्छौँ हेपेकै नै हो। किन भन्दाखेरि चाहिँ
यसमा त राज्य त उदार हुनुपर्थ्यो नि त, सबैलाई बराबर, धर्मनिरपेक्ष,
हो अब राज्य भनेको नि मान्छे नै हो। अब त्यो मान्छे कुन आस्थाबाट ऊ बढी अभिप्रेरित छ, अब ऊ कुन समूहमा उसले आफ्नो राजनीतिक के भन्छ अभिष्ट पुरा गर्नका लागि उसले त्यसलाई आफूतिर जान्छ।
धार्मिक आस्था, राजनीतिक आस्था।
हुन त अब सत्यता कसैमा पनि देखिन्न, हरेकले हरेक ठाउँको परिस्थिति अनुसार चाहिँ उसले आफूलाई प्रस्तुत गर्छ, होइन? के गर्दा चाहिँ म आफ्नो स्वार्थ पूर्ति गर्न सक्छु त्यो हिसाबले उसले त्यहाँ आफूलाई प्रस्तुत गरिरहेको हुन्छ, त्यो हिसाबले नै काम गरेको जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अब मेरो यही भनाइ हो कि अहिलेको संविधान जुन छ नेपालको लोकतान्त्रिक गणतन्त्रको जुन संविधान छ त्यो संविधानले सबैलाई त्यो अधिकार दिएको छ र हरेकले त्यो कानुनको परिधिभित्र रहेर उसले आफ्नो आस्था अथवा आफ्नो वाक स्वतन्त्रता उसले आफूले गर्न पाउने एउटा मानवको आधारभूत कुराहरूको लागि चाहिँ कसैले कसैलाई पनि बाधा पार्नु हुँदैन, एबिसिडी जसुकै होस् भन्ने चाहिँ मेरो बुझाइ हो।
यही अवस्थामा ठ्याक्कै अब त्यस्तै परिघटना होइन, अब उनले कोभिड ताका बोले पास्टर केशव आचार्यले, अनि यता कोटिहोममा कथावाचिकाले त्यो शब्द प्रयोग गरिन् भनेपछि उनलाई त आममाफी भयो होइन। मिडियाहरू, मेनलाइन मिडियाहरूले, राष्ट्रिय मिडियाहरूले पनि बोलाएर, इन्टरभ्यूमा बोलाएर, रेडियो टेलिभिजनहरूले, पत्र पत्रिका टेलिभिजन सोमा मैले देखेँ, बोलाएर नै उनलाई तपाईँले गल्ती गर्नुभयो, मैले गल्ती गरेँ भनेर मिडिया पनि आफै जबरजस्त तिमीले गल्ती बोलेको हो भनेर एकदमै इजिली प्रस्तुत भएको, त्यसलाई कन्टेन्ट त्यसरी प्रकाशन प्रसारण गरेको पाइयो। तर पास्टर केशव आचार्यमाथि यो प्रतिनिधि उदाहरण मात्रै हो, पास्टर केशव आचार्य, त्यस्ता थुप्रै घटना यहाँ घटेका छन् यो देशमा होइन।
हो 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 हो
अनि तर उनलाई कहीँ कतै पनि एक्सक्युज गर्ने त्यो बाटो नै राज्यले प्रहरी प्रशासनबाट कहीँबाट पनि उनले पाएनन्।
हो हो
यो दुईटा घटनाबाट के सिक्न सकिन्छ अल्पसङ्ख्यक धार्मिक समुदायले, जो नेपालमा भएका अल्पसङ्ख्यक धार्मिक समुदायले, मैले क्रिस्चियनको हकमा मात्र कुरा गरिनँ, सबै धर्म अल्पसङ्ख्यक धार्मिक समुदायहरूले।
हो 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 हो। अब यो कुराहरू अहिले पनि एकदमै शोचनीय विषयको रूपमा आइराखेको छ। धेरै नै त्यहाँनिर एउटा पक्षपातपूर्ण व्यवहार अनि एकदमै अब के भन्छ अल्पसङ्ख्यकलाई चाहिँ कसरी हुन्छ त्यसलाई एउटा दबाएर लान सकिन्छ भन्ने। अब यो विषयमा अब राज्यका सर्वोच्च निकायमा रहेका नीति निर्माण गर्ने व्यक्तिहरूले पनि कसरी चाहिँ अब यो अल्पसङ्ख्यक अथवा कमजोर पक्षहरूलाई चाहिँ संरक्षण गर्न सकिन्छ, सुरक्षित गर्न सकिन्छ भन्ने खालको नीतिहरूलाई कडाइका रूपमा चाहिँ बनाएको छैन भने बनाउनु पर्यो र बनाएको छ भने त्यसलाई चाहिँ कडाइका रूपमा कार्यान्वयन गर्नुपर्छ। एउटा साँच्चीकै त्यो हामी छ।
कानुन त प्रष्टै छ नि, देश त संविधान त धर्मनिरपेक्ष छ, संविधानको प्रस्तावनामै धर्मनिरपेक्ष देश भनेर घोषणा गरिएको छ, लेखिएको छ।
अब हामीले देख्छौँ होइन, अब न्यायमा पनि एउटा एउटा पट्टी बाँधेर जुन एउटा होइन तराजुमा जोखेर जुन प्रकारको एउटा सिम्बोल हामी देख्छौँ, साँच्चीकै त्यो आँखामा यो पक्षपात पूर्ण गर्न सक्ने आँखालाई पट्टीले बाँधेर उसले चाहिँ अन्तरात्माको कुरालाई र कानुनलाई राखेर चाहिँ सबैप्रति न्याय गर्नुपर्छ। अब हाम्रै देश हो जहाँ न्याय नपाए गोर्खा जानु भन्ने खालको होइन उक्तिहरू छन् होइन, अब राम राज्य आउँछ भन्ने कुराहरूको उक्तिहरू छन्। यस्तो खालको देशमा पनि यो विभिन्न नाम, जाति, धर्म, आस्थाको आधारमा चाहिँ विभेद र पक्षपात गरिराख्नु भनेको चाहिँ यो देशको सुदिन ल्याउने कुराहरू चाहिँ होइनन्। एक कुराहरूले देशमा सुदिन आउँदैन। त्यसैले देशमा सुदिन आउने हो, समृद्धि आउने हो भने चाहिँ यी सबै कुराहरूलाई अन्त्य गर्नुपर्छ र यी सबै कुराहरूभन्दा माथि उठेर हामी मानव हौँ र मानवले मानव बिचमा एउटा असल सम्बन्धमा मिलेर बस्नुपर्छ भन्ने कुराको मान्यता चाहिँ विस्थापित गर्नुपर्छ भन्ने लाग्छ।
यही सन्दर्भमा केही दिन अगाडि मात्रै सुदूरपश्चिम प्रदेशको धनगढीमा अस्पतालको नाममा चर्च बनायो भनेर त्यहाँका मेयर साहबले अन्तत त्यो चर्च भवनलाई भत्काउन लगाए, भत्काइयो पनि होइन।
हजुर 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 हजुर
एउटा कतिले के पनि भने आस्था, क्रिस्चियन आस्थामाथिको यो प्रहार हो।
हजुर
त्यहाँ अरे एबिसिडी अरू कुनै धर्मको भइदिएको भए सायद त्यस्तो क्रियाकलाप, त्यस्तो खालको कारबाही चाहिँ महानगरबाट, धनगढी उपमहानगरबाट हुने थिएन भनेर त्यसरी पनि सामाजिक सञ्जालमा त्यो छलफल र विवाद डिस्कोर्स भएको मैले देखेँ, पाएँ।
हजुर
अनि त्यही कथावाचकहरू भारतबाट आए, अरू दुईजना भारतबाट, एकजना बेलायतबाट आए। त्यो झट्ट हेर्दाखेरि संविधानको धारा 26मा धर्म सम्बन्धी हकको व्यवस्था गरिएको छैन, तर मान्न पाउने, छान्न पाउने स्वतन्त्रता नागरिकलाई संविधानले प्रदान गरेको छ। तर उता फेरि त्यो अपराध संहिता 2074 परिच्छेद 9 को धर्म सम्बन्धी कसुरको 151देखि 159सम्मको जुन क्लजमा त्यहाँ चाहिँ धर्म परिवर्तन, धर्म प्रचार र परिवर्तन गरेको अवस्थामा चाहिँ 2 वर्ष 50,000 जरिमाना, 2 वर्ष जेल, त्यस्तो के छ होइन, 2 वर्ष कि 5 वर्ष, 5 वर्ष जेल अनि 50,000 जरिमानाको व्यवस्था गरिएको छ।
5 वर्ष, 5 वर्ष।
त त्यसरी खुल्लम खुल्ला रूपमा विदेशबाट धर्म प्रचारकको आएर प्रचार गर्दाखेरि केही नहुने, राज्यले, मिडियाले सबले साथ दिने होइन, त्यही पनि अफवाह बोल्दाखेरि पनि त्यो राज्यकै के अरे संविधान त राष्ट्रको अखण्डता र संविधान विरोधी अभिव्यक्ति दिँदा समेत उनी वाह वाह भए होइन। एकजना महाराज आउनुभयो भारतबाट कथावाचक, यिनीहरूलाई धर्म प्रचारक भन्न मिल्छ कि मिल्दैन? किन भन्दाखेरि यस्तै अभिव्यक्ति दिँदाखेरि नेपालबाट धेरै विदेशीहरू 7 दिन कानुन अनुसार 7 दिन चाहिँ उनीहरू आफ्नो देश निकाला गरिएका थुप्रै उदाहरण नेपालमा छन्।
अब अब मैले त्यहाँनिर के समस्या देख्छु भने, जस्तै अब यो संविधानको जुन अघि तपाईँले भन्नुभयो, जुन त्यहाँनिर एउटा प्रावधान जोडिएको छ धर्म निरपेक्षताको तल धर्म सम्बन्धी कुराहरूमा, त्यहाँ चाहिँ के भन्यो भन्दा सनातनदेखि चलिआएको धर्म भनेर त्यसलाई चाहिँ सिधै अब यो हिन्दू धर्म हो भन्ने खालको आशय प्रकट गरिएको छ। त्यसमा नै समस्या देखिन्छ हैन। पहिलो कुरा त धर्मनिरपेक्ष भन्ने बित्तिकै राज्य धर्मविहीन हो, राज्यको आफ्नो धर्म हुँदैन, त्यहाँभित्र हुने नागरिकहरूको आफ्नो आफ्नो आस्था हुनसक्छ, तर राज्यले समान व्यवहार गर्छ, राज्यले तर एउटा धर्मलाई च्यापेर ऊ हुन सक्दैन भन्ने हो।
राज्यले समान व्यवहार गर्नुपर्छ भन्ने हो,
तर त्यहाँ नै त्यो भाष्य गलत भएको छ र त्यो प्रावधान नै बेठिक छ। त्यसैले त्यो प्रावधानलाई सच्याउनुपर्छ, करेक्सन गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो र मान्यता पनि हो। र अब यदि मानिलिउँ अब यो अहिलेको गठबन्धन सरकारले अथवा संयुक्त सरकारले जुन संविधानमा कतिवटा अग्रगमनलाई बाधा दिने कुराहरूलाई संशोधन गर्नुपर्ने जरुरी छ र त्यसप्रति हाम्रो पहल रहन्छ भनेको छ। यदि संविधान संशोधन हुने परिस्थिति बन्यो भने चाहिँ यस्ता खालका कुराहरू पनि त्यहाँनिर चाहिँ आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, संशोधन हुनुपर्छ।
संशोधन हुनुपर्छ।
अर्को कुरा, यदि त्यो अघि तपाईँले उठाउनु भएको धनगढी उपमहानगरपालिकाको अवस्थामा त्यहाँको आन्तरिक कारण के हो, म त मैदानमा गएको छैन।
उपमहानगर
अब समाचारबाट सुन्दा, व्यक्तिहरूबाट बुझ्दाखेरि चाहिँ त्यहाँ अर्कै प्रयोजनको लागि त्यो ठाउँलाई स्वीकृति दिएको थियो अनि यो अर्कै प्रयोजनमा भयो र खास फेरि त्यो जमिन पनि खास गरेर चाहिँ लिजमा रहेछ।
लिजमा
अनि त्यहाँ अब जमिनदारले जमिन जसको हो उसले पनि कुन खालको भूमिका निभायो भन्ने लाग्छ। यदि अब त्यो धनगढी उपमहानगरपालिकाको प्रमुख जो हुनुहुन्छ, अब मैले सुन्दा उहाँ राम्रो व्यक्तित्व हो, उहाँ एउटा स्वतन्त्र हैसियतले चुनाव जितेर त्यहाँको प्रमुख हुनुहुन्छ भन्ने हो। अब उहाँले नियतवश, यदि नियतवश चाहिँ एउटा अल्पसङ्ख्यक समुदायमाथि आँच आउने तरिकाबाट जुन चर्च भनिएको छ, अब त्यो संरचनासँग हाम्रो कुरा भएन, संरचना अब कानुन के छ त्यो पनि थाहा छैन, त्यसको आफ्नै प्रावधानहरू छ। तर एउटा समुदायमाथि आँच आउँछ, समुदायलाई चाहिँ एउटा बाधा के भन्छ, एउटा त्यसको भावनामा खेलवाड हुन्छ भन्ने कुरा जान्दा जान्दै पनि यदि उहाँले त्यसलाई बल मिचाइ गरेर एउटा कानुनको नाममा त्यसलाई भत्काउने र अथवा त्यसप्रति एउटा गर्ने अप्ठ्यारो पार्ने कोसिस गरे भने चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामी मतदाताले नै निरुत्साहित गर्नुपर्छ र आगामी निर्वाचनहरूमा कुनै पनि प्रकारको जनप्रतिनिधिको हैसियतले उठ्दै गर्दा उसलाई पराजित गर्नुपर्छ भन्ने नै मलाई लाग्छ, यदि नियतवश हो भने। होइन, अब प्राविधिक कठिनाइहरू कुराहरू छन् भने चाहिँ त्यसलाई फेरि पनि त्यहाँनिर एउटा छानबिन समिति बनाएर छानबिन तथ्य सत्य छानबिन गरेर अनि उचित प्रकारले न्यायोचित न्याय दिनुपर्छ भन्ने चाहिँ म यो आह्वान पनि गर्न चाहन्छु। अब यो देश सबैको हो, यो नेपालमा जन्मिएका अथवा नेपालमा रहेका नेपाली नागरिकहरू जो पनि हुनुहुन्छ सबैको यो देश साझा देश हो। त्यसैले पनि हामीले बारम्बार भन्ने गर्छौँ यो चाहिँ साझा फुलबारी हो भनेर। यहाँ सबै जाति छन् हैन, बहुजाति छन्, बहुभाषा छ, बहुधर्म छ, आस्था छ। अब चाहिँ यो 21औँ शताब्दी पछाडि कसैले पनि यो दुस्साहस नगरेको हुन्छ कि यहाँनिर चाहिँ एउटाको भाषा मात्रै, एउटाको धर्म मात्रै, एउटाको जातले मात्रै यहाँ चाहिँ अधिपत्य जमाउन सकिन्छ, सम्भव छ भन्ने कुरा यो कदापि नसोचे पनि हुन्छ। यसले शान्ति ल्याउँदैन, यसले सुदिन ल्याउँदैन, यसले के अरे समृद्धि पनि ल्याउँदैन, यहाँ सुख पनि हुँदैन। त्यसैले गर्दा हामी त्यसप्रति चाहिँ सबैजना, सबै पक्ष, सबै सरकारवाला सचेत हुनुपर्छ। र गुरुको नाममा मैले यो पनि भन्छु, जुनसुकै धर्मको आस्थाको होस्, गुरुको नाममा जे पनि गर्न चाहिँ पाइन्न, जे पनि बोल्न चाहिँ पाइन्न। आफ्नो कुरा राख्न पाइयो, तर आफ्नो कुरा राख्ने नाममा मनमा जे जे आयो त्यही त्यही भनिदिने, अनिखेरि अफवाह फैलाउने त्यो काम चाहिँ कसैले पनि गर्नु हुँदैन।
अफवाह फैलाउने होइन,
यसप्रति चाहिँ सरकारवाला निकायले निगरानी राख्नुपर्छ भन्ने पनि म एउटा त्यो मेरो विचार राख्न चाहन्छु।
यो धनगढीको चर्चलाई भत्काइएको घटना होस् अथवा यो कथावाचिकाले अफवाह यो उनको जे अभिव्यक्ति उनले दिइन् होइन, त्यस पछाडि महाराज अर्को व्यक्ति कथावाचकले पनि अभिव्यक्ति दिए, त्यो सबै कुरा होस्, यसबाट राज्यले गरेको बहुसङ्ख्यक धर्म सम्प्रदाय समुदाय र अल्पसङ्ख्यक धार्मिक समुदायलाई जुन जुन ती धार्मिक समुदाय बिचको विभेद छ नि, राज्यले बहुसङ्ख्यकलाई काखी च्याप्ने, अल्पसङ्ख्यकलाई दमन गर्न खोज्ने होइन, धरकपट गर्न खोज्ने, यो घटनाबाट अल्पसङ्ख्यक धर्म सम्प्रदायका धार्मिक गुरुहरूले अथवा यसका अनुयायीहरूले के सिक्न सक्छन्, के गर्नुपर्छ भविष्यका दिन?
अब हामीले पनि के कुरा ध्यान दिनु पर्यो भने यो लोकतान्त्रिक व्यवस्थामा चाहिँ अब हामीले नै चुनेर हाम्रो शासकहरू चयन गर्ने हो, पठाउने हो। त्यसले गर्दा हामीले शासक चयन गर्दै गर्दा, हाम्रो मतलाई प्रयोग गर्दै गर्दा हामीले नै छुट्याउनु पर्यो। हामी कुनै पनि प्रकारको फुस्रो आश्वासनमा या क्षणिक लाभमा हामी बहकिएर होइन, त तथ्य र सत्यको आधारमा र को चाहिँ एउटा सामूहिक भावनालाई सम्बोधन गर्न सक्ने र एउटा निस्वार्थ र एउटा निष्ठावान व्यक्ति छ, त्यो व्यक्तिलाई हामीले चयन गर्ने हैसियत राख साहस गर्नुपर्छ हैन। एउटा पार्टीको नाममा अथवा वादको नाममा हामीले जसलाई पनि एउटा आश्वासन, फुस्रो आश्वासन अथवा कथा भनेकै आधारमा हैन, त्यो आधारमा हामीले चुन्नु हुँदैन। अब चाहिँ हामीले तर्कसङ्गत हिसाबले रिजनिङ गरेर मुद्दाको आधारमा हैन, त्यो मुद्दाले चाहिँ समग्र मानव यहाँको नागरिकहरूको हित हुन्छ कि हुँदैन भन्ने आधारमा चाहिँ हामीले चुन्नुपर्छ। यदि त्यसो गर्नको लागि हामी सफल भयौँ भने चाहिँ हामीले यी कुराहरूलाई न्यूनीकरण गर्न सक्छौँ। अब हामीले अर्को त उपाय छैन, दुईटै कुरा हुन्छ कि त हामीले सशक्त विद्रोह गर्नु पर्यो हैन, शान्तिपूर्णै होला तर सशक्त हैन, जसले गर्दा यी कुसंस्कार विभेद लिएर कुसंस्कारलाई हाबी बनाएर आफ्नो राज गरिराख्ने व्यक्तिहरूले अब पराजित हुनु परोस् हैन, अथवा हामीले हाम्रो मत अधिकारलाई प्रयोग गरेर नै यस्ता व्यक्तिहरूलाई हामीले के अरे परास्त गर्नुपर्छ र हामीले असल व्यक्ति अब तुलनात्मक हिसाबले चाहिँ एउटा साँच्चीकै समाजको हित गर्ने, सबै नागरिकहरूलाई समान व्यवहार गर्ने, न्यायलाई ध्यान दिने हैन, एउटा धार्मिकतालाई ध्यान दिने व्यक्तिहरूलाई हामीले ल्याउनुपर्छ।
विभेद,
यसो गर्न सकेनौँ भने चाहिँ दुःख पाउने चाहिँ फेरि अन्ततोगत्वा हामी आम नागरिक नै हो, आम जनता नै हो। हामी त्यसबाट हामी अगाडि बढ्न उठ्नुपर्छ भन्ने लाग्छ। र अब समाज मिश्रित छ, समाज कुनै पनि नेपालको कुनै पनि भूभागमा एउटा मात्रै जातिको बाहुल्यता या धर्मको बाहुल्यता छैन, त्यहाँ मिश्रित छ, भाषाभाषी मिश्रित छ।
भाषा भाषीहरू पनि फरक छ।
मिश्रित भएकोले सबैले मिश्रित मान्यतालाई चाहिँ समान रूपले सम्मान गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। अनि मात्रै हाम्रो समाज चाहिँ एउटा एकतामा अब एउटा सद्भावमा हामी अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ मलाई चाहिँ।
एकजना पण्डित जो रामकृष्ण उपाध्याय, उहाँप्रति व्यक्तिगत कुनै व्यवहार छैन, आफ्नो आस्थाको अभ्यास गर्ने अधिकार सबैलाई संविधानले दिएको छैन। तर उनले क्रिस्चियन धर्मगुरुहरूलाई लक्षित गर्दै एउटा भिडियो मार्फत क्रिस्चियनहरूलाई अलिक डोमिनेट गरेको एउटा भिडियो सार्वजनिक भयो।
ल मलाई लैजानुस् चर्चमा, म जान्छु, हल्लेलुया भनेर लगाउनुहोस् भनिदिन्छु, त्यहाँ पकाएको खा भनिदिनुहोस् खाइदिन्छु, तर कुनै इसाईका माइका लाल यो मण्डपमा आएर ढोगेर म भगवानको प्रसाद खान्छु भन्न सक्ने हैसियत राख्छ? राख्दैन। अनि त्यो समानतावादी अनि हामी चाहिँ भेदभाववादी, यस्तो अन्याय र अत्याचार, सरकार सबैलाई समानता हुनुपर्दछ भन्छ, यही हो समानता। धर्मनिरपेक्ष समस्या थिएन, धर्मनिरपेक्ष भए के, हिन्दू राष्ट्र भए के, तर कुरो के त भन्दा धर्मनिरपेक्षताको आडमा आज गाउँ गाउँमा धर्म परिवर्तन व्यापक रूपले भएको छ। यो एकदम घातक हो।
उनले त्यहाँ के आशय व्यक्त गर्न खोजेका छन् भने पोडियमबाटै उनले भनेका छन् अगाडिबाट नै, यदि यहाँ कुनै क्रिस्चियन अथवा धर्मगुरु चर्चको पास्टर आएर हाम्रो कार्यक्रममा आएर बसिदिन्छ अथवा यहाँको कार्यक्रमलाई उसले ग्रहण गरिदिन्छ होइन, उसले गर्न सक्दैन, आउन सक्दैन, सहभागी हुन सक्दैन, हाम्रो कार्यक्रममा सहभागी हुन सक्दैन, तर म चाहिँ उनीहरूको सबै कार्यक्रममा चर्चमा गएर म आराधनामा सहभागी हुन सक्छु, उनीहरूको एक्टिभिटिजमा सहभागी हुन सक्छौँ। यो चाहिँ बडो आपत्ति छ हामीलाई, किन उनीहरू हाम्रो उसमा आएर हाम्रो ईश्वरलाई ढोक्न सक्दैनन्? यस्तै खालको आशयको अभिव्यक्ति उनले दिए। यसलाई यहाँले कसरी हेर्नु भएको छ अथवा क्रिस्चियन समुदायले कसरी हेरिरहेको छ यसलाई?
अब यो सामान्य रूपमा हेर्दाखेरि ए हो कि भन्ने पनि लाग्छ हैन, ए त्यहाँ गएर बस्न किन नहुने, यहाँ आएर बस्न हुने, अब यो सामान्य लाग्छ। तर यो एउटा सैद्धान्तिक मान्यतासँग पनि आधारित छ हैन। सैद्धान्तिक रूपमा अब एउटा क्रिस्चियन धर्मगुरुको आफ्नो मान्यता छ, उसले उसको आफ्नो सीमाहरू छ, उसले कति कुरा गर्न सक्ने कति कुरा गर्न नसक्ने भन्ने कुराहरू छ। अब त्यो कुरालाई उसले बुझेर नै सायद यो भनेको पनि हुनसक्छ हैन। त्यसले गर्दाखेरि अब त्यहाँ गएर बस्ने नहुने भन्ने कुरा होइन, तर त्यहाँनिर हाम्रो सिद्धान्तले कतिवटा वातावरण बनेको छैन भने हामी त्यहाँ नजानु नै उचित हुन्छ हैन। अब चर्चमा चाहिँ कस्तो छ भने अनि चर्चमा चाहिँ कस्तो हुन्छ भने त्यो वातावरण छ, जोसुकै पनि आउन सक्छन् हैन।
उहाँ चाहिँ हिन्दू जागरण नेपालको आफै हिन्दू जागरण नेपालको अध्यक्ष हुनुहुन्छ उहाँ।
अब यो सामान्य रूपमा हेर्दाखेरि उसले त्यो मासलाई त्यतिखेर एउटा ताली खाने ऊ मात्रै गरे हो हैन, त्यसमा कुनै तर्क र तुक छ भन्ने लाग्दैन। किनभने समानता भनेको चाहिँ अब नहुने कुराको लागि गएर उसले गरेपछि समानता हुन्छ भन्ने कुरा होइन, मान्यताले नदिने कुरा गरेपछि। तर न्यायसँग हाम्रो के हो भने जस्तै मान्यता छ नि त, मान्यता के छ भने अब ईश्वर एउटा मात्रै हुनुहुन्छ, त्यो ईश्वर चाहिँ आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नुपर्छ भन्ने जुन मान्यता छ, त्यो मान्यताबाट अभिप्रेरित भएको व्यक्तिले त्यही मात्रै गर्छ कि त्योभन्दा अर्को कुरामा उसलाई त्यो हुँदैन। तर उसले के गर्दैन भने ए तिमी त यो जाति रहेछौ त्यसैले तिमी मेरो नजिक नआऊ है, ए तिमीले परमेश्वर कहाँ आउन पाउँदैनौ है, तिम्रो अलिक तल्लो जाति रहेछौ भनेर त्यो चाहिँ चर्चले भन्दैन। यो सबैको लागि स्वागत योग्य ठाउँ हो। तर त्यही गुरुलाई पनि यो प्रश्न गर्न सकिन्छ होला नि त, देख्दा देख्दै एउटा उहाँको अगाडि ल कथाकथित उहाँहरूकै एउटा मान्यताले वर्गीकृत गरेको जाति, एउटा तल्लो जाति आएर उहाँलाई खाना दियो भने उहाँले त्यहाँ सबैको अगाडि खानुहुन्छ त? अब हुन त स्टन्ट गर्नको लागि उहाँले एक खाइदिनु पनि होला मानौ, तर वास्तविकमा चाहिँ उहाँले त्यो गर्नुहुन्न नि त, त्यो चाहिँ विभेद हो कि।
उसको त एउटा मानव सम्मानमा उसले ठेस पुर्याउँछ नि त। त्यहाँ चाहिँ एउटा चर्चले क्रिस्चियनले विभेद गर्दैन, त्यहाँ चाहिँ होइन सकेसम्म एउटा त्यो दृष्टिबाट ऊ पनि मानव हो, म पनि मानव हो, हामीमा समान ऊ छ भन्ने कुरा हैसियत राख्छ। त्यसैले गर्दा यो उहाँको त्यो एउटा मासलाई एउटा ताली लिने, किनभने त्यो सबैजना एउटै त हो नि। ल उहाँले त्यही कुरा आएर त्यो अर्को मासमा भन्नु त उहाँले एउटा पनि ताली पाउनुहुन्न नि त, फेरि कुरा त्यही त हो। त्यसले गर्दाखेरि चाहिँ अब यो कुरालाई नै लिएर अब साँच्चीकै हो कि के हो भन्ने भन्दा पनि आफ्नो मान्यता हुन्छ, त्यो मान्यताको आधारमा हामीले कति गर्न सक्छौँ कति गर्न सक्दैनौँ भन्ने कुराको त्यसलाई ख्याल गरेर गुरुहरूले निर्णय गर्ने हो। अब उहाँकैमा पनि मानिलिउँ ल तपाईँ क्रिस्चियन धर्मगुरु हुनुहुन्छ, सम्मानका साथ तपाईँको बुझाइ के हो ईश्वरको बारेमा आएर हाम्रो सप्ताहमा वाचन गरिदिनुहोस् भन्यो भने त सहज र स्वीकार छ नि। तर होइन आएर ल ढोग्नुहोस् त, हामीले भनेको अनुसार तपाईँ झुक्नुहोस् त, हामीले तपाईँमाथि शासन गर्छौँ, तपाईँ नमान्यो भने हामी तपाईँलाई यस्तो गर्छौँ भन्ने भने त त्यो असुरक्षित अवस्थामा कोही त्यहाँ जान तयार हुन्छ र हुँदैन नि।
दमन गर्छन्,
तर होइन एउटा सम्मानका पूर्वक श्रद्धाका पूर्वक ए तपाईँले पनि ईश्वरको सेवा गर्नुहुन्छ, भक्ति गर्नुहुन्छ, तपाईँको धर्मशास्त्रको बुझाइ अनुसार तपाईँले ईश्वरलाई कसरी व्याख्या गर्नुहुन्छ, आएर हाम्रो यो कोटी होममा के अरे वाचन गरिदिनुहोस् न भन्यो भने त को जाँदैन, गइ त हाल्छ। त्यसको लागि त वातावरण चाहियो नि त होइन। त्यसले गर्दा त्यो भन्ने कुराहरू मात्रै हो, त्यो एउटा उहाँको आफ्नो एउटा स्टन्ट जस्तो पनि हो, आफ्नो बासी हो त्यो, त्यसमा के छ,
स्टन्टबाजी मात्र हो। त्यसो भए उहाँले भन्नुभएको छ नि, म चर्चमा गएर हलेलुया भनिदिन सक्छु,
ठिक छ आउनुहोस् न, त्यो त जानुहोस् न, राम्रो कुरा हो।
तर तपाईँहरू आएर यहाँ यहीँ आएर ईश्वरलाई ढोग्नुहोस् भनेर उहाँले जुन आह्वान गर्नुभएको छ नि, के क्रिस्चियनहरू अथवा के चर्चका पादरीहरू त्यसरी कोटीमा अथवा त्यस्तो सप्ताहमा गएर त्यो त्यसरी उनको भने जस्तै उनले भने उहाँले भन्नुभएको जस्तै त्यसरी ढोग्न तयार हुन्छन्?
तपाईँ आउनुभयो भने अर्को जानुपर्छ भन्ने त छैन नि त, होइन त, होइन? हो, त्यो त उहाँको कुरा हो नि, तर हाम्रो मान्यता
होइन भन्नुभएको चाहिँ हुन्छन् कि हुँदैनन्?
त्यो जरुरी छैन, हुनुपर्छ भन्ने जरुरी हुँदैन। मान्छेको आफ्नो आफ्नो मान्यता हुन्छ, आफ्नो आफ्नो अडान हुन्छ, आफ्नो आफ्नो स्वाभिमान हुन्छ। त्यसले गर्दा त्यो कुरालाई नै एउटा सौदाबाजी गरेर या कसैको डर धम्कीमा या कसैले चुनौती गर्यो भन्दैमा हाम्रो मूल्य मान्यतालाई हामीले दाउमा लगाउनुपर्छ भन्ने हुँदैन। तर अघि नै मैले भने नि, श्रद्धाका साथ सम्मानका साथ अस्तित्वलाई स्वीकार गरेर ए तपाईँले पनि ईश्वरको सेवा गर्नुहुन्छ, तपाईँले अध्ययन गर्नुभएको धर्मशास्त्रको आधारमा ईश्वरको बारेमा कसरी तपाईँले व्याख्या गर्नुहुन्छ, आएर हाम्रो यसमा वाचन गरिदिनुहोस् न भन्ने खालको एउटा निमन्त्रणा भयो भने त भयो भने को जाँदैन, गर्छ नि, त्यसको लागि त वातावरण बनाउनु पर्यो।
वातावरण।
तर आएर हामी ल हेरौँ त, तैँले हामीले यस्तो गरिदिन्छौँ, तैँले यस्तो गर भनेर चर्चमा पनि कसरी जबरजस्ती गर्छ?
तर हामी चाहिँ हालेलुया भनिदिन्छौँ, हामी हालेलुया भनिदिन्छौँ, अथवा म चाहिँ गएर चर्चमा गएर हालेलुया भनिदिन्छु, तर तपाईँहरू आएर यहाँ ईश्वरले ढोग्न सक्नुहुन्छ, हाम्रो कुरा मान्न सक्नुहुन्छ भनेर उहाँले च्यालेन्ज गर्नुभएको छ। कि यो कुरा चर्चको पादरीले अथवा पास्टरले अथवा क्रिस्चियनहरूले मान्छन्?
त्यो सम्भवको कुरा होइन, त्यो गर्न पनि मिल्दैन। त्यस्तो प्रकारले त्यो धम्कीको आधारमा अथवा एउटा भन्छ नि स्टन्ट पर्दैन, स्टन्टको आधारमा या उनीहरूको समुदायलाई चाहिँ खुसी बनाउनेको आधारमा त्यो गरिँदैन, एउटा मान्यताको आधारमा, तर्कको आधारमा गरिन्छ।
हो, यहाँनिर यही सुन्न खोजेँ मैले। गर्न पनि मिल्दैन, गर्न पनि पर्दैन त्यसो। अब यहीँनिर गुरु श्री कृष्ण उपाध्याय, ल मलाई लैजानुहोस् चर्चमा, म हलेलुया भन्न तयार छु, तपाईँहरूको कुरा मान्न तयार छु, तर तपाईँहरू कोही मान्न तयार हुनुहुन्छ? मान्दै मान्नुहुन्न, तपाईँहरू आएर हाम्रोमा ढोग्नुहोस् त भनेर च्यालेन्ज गर्नुभएको छ। त्यसमा फरक के त? किन क्रिस्चियन समुदाय अथवा धर्मगुरुहरू, पादरीहरू, पास्टरहरू, क्रिस्चियनहरू किन यस्तो कुरामा कम्प्रोमाइज गर्न सक्दैनन्? उहाँले भन्नुभयो म कम्प्रोमाइज गर्न सक्छु, तपाईँको चर्चमा गएर म हलेलुया भन्न सक्छु, तर तपाईँहरू कोही माइको लाल हुनुहुन्छ आएर गर्न सक्नुहुन्न भनेर च्यालेन्ज गर्नुभएको छ।
अब यस्तो हुन्छ, यो भावनाको कुरा पनि होइन, आवेगको कुरा पनि होइन, यो फ्याक्ट होइन, तथ्य र सत्यको कुरा हो।
यो अन्तर के?
यो के अरे ज्योति र अँध्यारोको कुरा हो होइन, सत्य र असत्यको कुरा हो होइन। अब यो के अरे भावनामा, आवेगमा या मासलाई उल्झन होइन, एउटा भड्काउ ल्याउने, उत्तेजनामा सृजना गर्ने हिसाबले बोलिने कुरा पनि होइन। अब त्यस्तै कुरा गर्ने हो भने त एउटा चर्च भनेको त भवनमा जानु ठुलो कुरा भएन, मञ्च त्यो स्टेजमा जानु ठुलो कुरा भएन, त्यसो चर्चका भित्रका विधि हुन्छन् नि त। उहाँ ल मानिलिउँ उहाँकै भनेअनुसार उहाँ गुरु हुनुहुन्छ, उहाँ आउँछु भन्नुभयो, ल आएर चर्चको नियमअनुसार उहाँ बप्तिस्मा लिन सक्नुहुन्छ त? उहाँले चर्चको नियमअनुसार चाहिँ अब के अरे होइन कतिवटा लवाई खुवाइको कुराहरू गर्न सक्नुहुन्छ त? त्यो त भित्री कुरा भयो नि त।
अथवा विधि विधानहरू मान्न तयार हुनुहुन्छ त?
त्यो उहाँको पनि त्यो के अरे त्यो कोटी होमको प्राङ्गणमा गएर आफ्नो धारणा राख्नलाई कुनै पनि धर्मगुरुहरूलाई आपत्ति छैन नि त।
तर त्यहाँको त्यो भित्रको जुन प्रकारको अभ्यास हुन्छ त्यो अभ्यासमा त आफ्नो मान्यताले दिन्छ कि दिँदैन त्यो कुरा गर्ने उहाँले पनि गर्नुहुन्छ। अहिले जतिसुकै भने पनि उहाँले गर्नुहुन्छ। चर्चमा आएर ल तपाईँ निरन्तर सङ्गति आउनुपर्छ, निरन्तर तपाईँले बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, बप्तिस्मा लिनुपर्छ भनेर भन्दाखेरि उहाँले अब मान्नुहुन्छ त? त्यो त मान्नुहुन्न नि त। चर्चमा एक दिन देखा पर्दिनलाई त्यो कुरा पुरा गर्नको लागि म गएँ नि त, उनीहरूकै आएको भनेर भन्नकै लागि त को सक्दैन, त्यो त सक्छ नि। तर अब रियालिटीमा आउनु पर्यो, यो भावनामा, आवेगमा, उत्तेजनामा बगेर भएन, एउटा तथ्यमा भएर कुरा गर्नु पर्यो, व्यवहारिक भएर कुरा गर्नु पर्यो। कसैले कसैलाई अपमान गर्नु पनि छैन, कसैले कसैलाई केही भन्नु छैन। जसले जसरी बुझेको छ त्यसलाई त्यसरी नै उसले प्रस्तुत गर्दछ। तर हामी जे बुझेका छौँ हामी त्यो आफ्नो कुरामा चाहिँ सौदाबाजी गर्न सक्दैनौँ, सम्झौता गर्न सक्दैनौँ। के अरे चर्चका पास्टरहरू या गुरुहरू चाहिँ हाम्रोमा आएर उनीहरूले ढोग्न सक्छन् त भन्नुभयो, यो सक्दैनन् हो।
च्यालेन्ज गर्नुभयो उहाँले,
त्यो चुनौती उहाँले दिनुभयो तर सक्दैनन् हो। किन सक्दैनन्? त्यसै त्यही त फरक छ। किन उनीहरूले त्यहाँ गएर ढोग्दैनन् त? किन त्यहाँ गएर त्यहाँका सबै खालका अभ्यासहरू गर्दैनन् त?
गतिविधिहरू मान्दैनन्,
त्यहीँ फरक छ, त्यहीँ खोज्नुपर्ने छ। किनभने ईश्वरीय धर्मशास्त्रले के भन्छ भने, बाइबल धर्मशास्त्रले ईश्वर चाहिँ एउटा मात्रै हुनुहुन्छ, उहाँ चाहिँ आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नुपर्छ भन्ने मूल्य र मान्यता स्थापित छ। अनि त्यो कुरामा अडिग भएको कारणले गर्दाखेरि पनि अरू रूपमा, अरू पनि कुनै प्रकारको रूप या आकृति या प्रतिमामा चाहिँ गएर क्रिस्चियन धर्मगुरुहरूले ढोग्न अथवा त्यसमा लम्पसार पर्न यो असम्भवको कुरा हो, त्यहाँ सम्झौता गर्न सकिँदैन।
प्रतिमा, मूर्ति अथवा कम्प्रोमाइज गर्न मिल्दैन।
त्यसले गर्दा यो भावना र आवेगमा बोलिने कुरा होइन, यो चाहिँ तथ्यगत एउटा के भन्छ मूल्य र मान्यता र सत्यतामा आधारित कुरामा हामी व्यवहारिक भएर कुरा गर्नुपर्छ। एकछिन भिडलाई अथवा त्यहाँ समूहलाई, भक्तजनहरूलाई एउटा उत्तेजित पारेर ताली खाने कुराको लागि मात्रै हामीले त्यो कुरा गर्नु जरुरी छैन। गुरु भइसकेपछिलाई गुरु जस्तै प्रकारले एउटा संयमित भएर सहिष्णुता कायम गर्ने हिसाबले, एउटा श्रद्धाको हिसाबले हामीले व्यवहार गर्नुपर्छ, बोल्नुपर्छ भन्ने चाहिँ म एउटा राख्न चाहन्छु।
धन्यवाद समय र संवादका लागि।
हवस् हवस्, धन्यवाद, धेरै धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद तपाईँलाई कस्तो लाग्यो? विशेष गरी समसामयिक विषयमा अहिले जुन सामाजिक सञ्जालमा जसरी एउटा छलफल र डिस्कोर्सको विषय पनि राखेको छ कि कथावाचिका र केही एकजना धर्मगुरुले कि क्रिस्चियनहरूलाई लक्षित गर्दै म चर्चमा गएर हलेलुया भन्न सक्छु, तर तिमीहरू हाम्रो ठाउँमा आएर अथवा कोटी होममा आएर तिमीहरू के हाम्रो भगवान्लाई मान्न सक्छौ भनेर एउटा च्यालेन्ज गर्नुभएको थियो। यही सन्दर्भ पारेर मैले सामाजिक अभियन्ता डाक्टर प्रेज रोकाज्यूसँग यो संवाद गरेँ। वास्तवमा हामी कुनै धर्म र सम्प्रदायप्रति हाम्रो कुनै बैरभाव छैन। संविधान त देश धर्मनिरपेक्ष छ र संविधानको धारा 26मा सबैलाई आफ्नो आस्था अनुसार धर्म मान्न पाउने, छाड्न पाउने, अवलम्बन गर्न पाउने र अभ्यास गर्न पाउने अधिकार सुनिश्चित गरेको छ। यही अवस्थामा चाहिँ सामाजिक सञ्जालमा यस्ता कुराहरू तर्क वितर्क आइराखेको अवस्थामा र क्रिस्चियनहरूलाई एउटा अल्पसङ्ख्यक धार्मिक समुदायलाई कुनै व्यक्तिले च्यालेन्ज गरिराखेको अवस्थामा समुदायले, क्रिस्चियन समुदायले अथवा एउटा सामाजिक अभियन्ताले कसरी हेरिराख्नु भएको छ भन्ने विषयमा केन्द्रित रहेर आजको यो संवाद गऱ्यौँ। कस्तो लाग्यो यो संवाद? आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। धन्यवाद।